त्यो मुख तितो बनाउँछ भने त त्यो खाएर के होला त है, मुख तितो भएपछि खानै रुच्दैन।
पहिले खाँदा चाहिँ ठिकै अलि ठुसुक्क गनाउँदो रहेछ। अनिखेरि त्यहाँबाट दिनभरि त मुख बिग्रिएर तितो भएर कलबिख त्यो तितो करेलो त के हो र, त्यस्तो हुँदो रहेछ त्यो।
अनि त्यसो भए त त्यो खाइसकेपछि अरू केही खानै मन लाग्दैन, त्यो तितो भएर अनि।
बिहान बेलुका खाने गरेको छ, सुत्ने बेला खान्छु। रातभरि त्यो भएर पानी खाएको खाइ खाएको खाइ खाएको खाइ गर्नुपर्छ।
ए, अस्मितले खाजा के लग्यो?
थियो अरे यहीँ बस भनेर पैसा दिएँ, फकाएँ, मानेन भनेर भन्थे। हजुरआमा चाहिँ भन्नुहुन्थ्यो ज्वाइँ।
काठमाडौँ बसेर पढायो भए अलि तेजिलो हुन्थ्यो, फेरि यता सुनि हुन्छ।
अब मानेन, के गर्नु। पैसा कति दिएको थियो, मसँग त पैसा पनि मागेन, खाजा पनि मागेन, त्यतिकै गइसकेछ। म भात खाँदै थिएँ, आउँदा थिएन।
त्यो खल्ती चेक गरेर पैसा आदि खोसेर राखिदिनु पर्ने, त्यो पैसाले के के चिज खान्छ फेरि। त्यो पैसा भन्दा नि त्यो क्यान्टिनमा महिनावारी गरिदिनु पर्ने भयो क्या त्यसको खाजा, पैसा नदिएर।
त्यसलाई होस्टेल चाहिँ हालिदिनु पर्ने क्या, बिहानदेखि बेलुकैसम्म पढ्ने गरेर। स्कुल होइन, होस्टेल चाहिँ हालिदिनु पर्ने।
होस्टेल गरिदिँदाखेरि अलि तह लाग्छ। त्यति भएपछि आड मर्छ नि, खेल्न पाउँदैन,
त्यही भने मैले पनि खै।
साथी सङ्गत पनि छुट्छ,
साथी सङ्गत पनि छुट्छ, खेल्ने मौका पनि त हुँदैन नि होस्टेल भइसकेपछि त।
मोबाइल पनि हेर्न पाउँदैन, ठिकै हुन्छ।
त्यही बिहान बिहानै जान्छ अनि 9 बजीतिर भात खान आउँछ। ऊ त दिउँसोलाई त्यसै गरी त हालेका छन् नि।
ए
अनि भात खाएर गएपछि एकैचोटि बेलुका आउँछ।
अँ। ल ल आमा, ल आफ्नो ख्याल गर्नु होला, यसो तातो पानी चिसो पानी खाँदै गर्नु टाइम टाइममा।
गर्लो मारमा म खाएको छु नि, घरमा बस्नलाई त के खान जति छ। तँ आफू पो बाहिर बसेको छ।
अब खाना खाएपछि एक निन्द्रा निदाउनुहुन्छ त दिउँसो?
निन्द्रै आउँदैन, के निद्रा।
यसो मोबाइल हेर्दा हेर्दै निदाइँदैन कहिलेकाहीँ?
अह।
गीतहरू हेर्ने, यता हेर्ने त्यता हेर्ने, युट्युब स्युट्युबमा।
मोबाइल हेर्ने अनि हेर्न मन लाग्यो हेर्ने, नहेर्न मन नलागेपछि अनि यसो उठेर हिँड्ने, बाहिर फेर गर्ने, बाहिरभित्र गर्ने।
त्यो धेरै हेरेपछि त के आँखा दुखिहाल्दो,
नभए निन्द्रा पनि आउँदैन। अनि अब त्यो निन्द्रा लाग्ने दबाई खाँदा पनि त्यो क्याल्सियम खाँदा चाहिँ अलिक निन्द्रा आउँदो रहेछ, त्यो क्याल्सियम नखाँदा चाहिँ अलि आउँदैन।
दबाईले लट्याउँदो। खोइ साइल ठुलो बुवा पनि बिरामी हुनुहुन्छ भनेर कमल दाइ हिजो के अस्तिको दिन हो क्या काठमाडौँबाट आउँदैछु है भाइ भने जस्तो लागेको थियो।
हामीसँग त रिसाएछन्, फोन पनि गर्दैनन्। उहाँ सङ्गीत यसमा धुमधाम गर्थे अरे साइली बढेमा।